Hey, what's up people? It's your boy Pradeep Tamang right now with a new vlog. And yes, namaste Fabulous Khamri Musewara Tasidile Sewani Jojolapa. And assalamu alaikum to everyone watching my vlog. So आज चाहिँ मेरो घरको अलिकति टाढो स्टार्ट गरिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ मेरो प्यारो घर अनि मेरो होमस्टे। अन्त आज चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले मेरो होमस्टे अनि घर देख्दाखेरि अलिकति के भन्नु, अब अलिकति उयो देख्छ नि त, अन्त के नभएको जस्तो देख्दैन तपाईँले अरू होमस्टे जस्तो के चाहिँ छैन जस्तो लागिरहेको छ तपाईँलाई। हेर्नुहोस् त होमस्टे जस्तै, कमेन्ट गरिहाल्नुहोस् लु, भन्नुहोस् पनि त्यहाँदेखि के चाहिँ छैन जस्तो लागिरहेको छ। ओके, सो के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो साइन, त्यो हाम्रो उयो हुन्छ नि, के भन्छ, बोर्ड हुन्छ नि, होमस्टे बोर्ड लेखेको बोर्ड, त्यसको लागि उयो हेरेको थियो। अन्त अनलाइन हेर्दाखेरि अनलाइनको त भरोसै लागेन। अन्त सिलगढी जहिले जान्छ म लिइकन आऊँ भनेर सोचिरहेको छु। अन्त त्यति बेलासम्म चाहिँ I have plan two things, दुईवटा कुरा प्लान गरिरहेको छु। एउटा त तपाईँलाई यो भिडियोमै देखाउने छु, अर्को चाहिँ अलिकति पर्मानेन्ट खालके नै छ। सो दुईवटा कुरा छ, अब हेर्नुहोस् तपाईँले पनि। फर्स्टको अलिकति टाइम लाग्छ मलाई पनि बनाउनु, किनभने मैले आज नै बनाउँदैछु, आज जुन चाहिँ देखाउँदैछु त्यो त। अन्त सेकेन्डको चाहिँ अर्को चाहिँ मैले बनाइसकेको छु लेआउट चाहिँ, तर त्यसमा अलिकति आप्पाहरू सबैजनाको अलिकति के भन्छ सहायता चाहिन्छ। अन्त सहायता चाहिन्छ भन्दामा अलिकति एक दुईवटा के भन्छ सामानहरू किन्नुपर्छ, त्यो किन्यो भने चाहिँ म पनि त्यो पनि बनाइदिइहाल्ने हो। अहिले चाहिँ त्यो भयो हिमालयन गार्डन हो, आफै बनाएको हातले, यो चाहिँ टेम्पोरेरी हो खास चाहिँ। यहाँ चाहिँ मैले टेम्पोरेरीली बनाएको छु, यो तपाईँले देख्न सक्नुहुन्छ हिमालयन गार्डन होम भनेर। यो अर्को लोगोमा पनि बनाएको छु, हिमालयन गार्डन होमको लोगो चाहिँ अर्कै छ, बट स्टिल त्यो लोगो बनाउनु ड्र गर्नै सकिनँ, त्यो भएकोले गर्दाखेरि यस्तो खालको बनाइदिइरहेको छु। कस्तो लाग्यो भन्नुहोस्। Mobile number it's here. So this is a temporary signboard भनौँ न हिमालयन गार्डन होमको। अझ अलिकति के के चेन्ज गर्नुपर्छ हेरौँ, अहिले चाहिँ यतिको भएको छ। अन्त अहिले त देखि पनि सक्नुभयो होला तपाईँले के बनाएँ भनेर। मैले त्यो चाहिँ अलिकति लामो निकै टाइम लगाएरै बनाएको, मिहिनेत गरेर। तर त्यो अब कहाँ राख्नु चाहिँ त्यसको चाहिँ भोलितिर हेरौँ। अनि let's see, अब चाहिँ I am heading towards Koili homestay. पहिला कोइली होमस्टे, किन अब चाहिँ मिटमा जान्छु होमस्टे, त्यहाँ गएर एक दुईवटा होमस्टेको बारेमा कुरा गर्नु छ। अनि त्यहाँबाट I will be heading towards football ground. आज फुटबल खेलेर त्यहाँदेखि के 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 गर्ने हेर्दै गर्नुहोस्। आजको दिन यस्तो भइरहेको छ यार, पानी पऱ्यो भने चाहिँ अड्डी हुन्छ, पानी भिज्ने हो, पानी नपरेको नै राम्रो। अब चाहिँ let's go, 4 number जानु छ। 4 नम्बरमा दुईवटा होमस्टे गयो, एउटा होमस्टे गएर त्यहाँदेखिको चाहिँ let's see के हुन्छ। आइया, अन्त तपाईँहरू पनि if you guys are planning to come to my homestay, do contact me है। मलाई कन्ट्याक्ट गर्नु बित्तिकै एभाइलेबल छ कि छैन रुम्स भनेर भनिदिइहाल्छु। अनि अहिले त छैन, अहिले त त्यस्तो मान्छेहरू पनि आएको छैन। मेन चाहिँ गुगल म्याप्समा हाल्नु पर्थ्यो, त्यो अलिकति के भन्छ म्यापको त्यो भेरिफाई ओभर ढिलो भयो, कुनै के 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 भइरहेको छ, त्यो भएकोले गर्दाखेरि अबको 2-3 दिन बाद त भेरिफाई पनि हुन्छ भनेर सोचिरहेको छु। सो ये जल्दी हो जाएगा, थोडा पेसेन्स का बात है भाइ, पेसेन्स पेसेन्स, त्यहाँदेखिको बिस्तारै बिस्तारै चलिहाल्छ। So yeah, see you guys after some time.
Alright everyone, so अहिले चाहिँ माथि गएको, ऊ माथि दुईजना छ बाहिर। म यसलाई त म उसमै के भन्छ होम उयसमै छोडिदिइरहेको छु ग्राउन्डमै। म चाहिँ माथि गएर काम गरेर त्यहाँदेखिको ग्राउन्ड लगाउने। के अरे केटाहरू खोइ यहाँ रहेछ नि त, यिनीहरूले भर्खर कल गरेको छ मलाई। बिस्तारै आऊ केटाहरू। यिनीहरू ठिक छ नि, कुद्दै कुद्दै जान्छ। अब तर मेरो त अब यहाँ आएको भए कुद्दै कुद्दै आउनु सक्थ्यो, तर अब म जानुपर्छ सिंहमारी पनि जिम गर्नु हो, त्यही भएकोले गर्दाखेरि बाइक निकालेरै लानुपर्छ नि त। यस्तै छ जिन्दगी। ला हो, एउटै हातमा छु, अड्काइदिने हो। अलिकति ब्याक गऱ्यो भने चाहिँ म सट्टै निकालिहाल्छु। बास नभए चाहिँ एउटा हातले गर्दाखेरि साह्रो पर्छ नि त। हाम्रो यस्तो छ है जग्गा चाहिँ, प्लेस ब्युटिफुल प्लेस। रात परे जस्तो भइरहेको छ तर आज है, आम्बो तेरिको पानी पऱ्यो भने चाहिँ रड्डी हुन्छ, जाडो पनि जाडो भइरहेको छ। भिज्दै भिज्दै आउने हो, छाता बोकेर आएको छस्? म चाहिँ भिज्दै भिज्दै आइदिने हो, पानी पऱ्यो भने केही छैन जिन्दगीमा। सिंहमारीबाट भिज्दै भिज्दै आइदिनुहोस्। लु अब चाहिँ माथि भेटौँ होला तपाईँहरूलाई। यो जग्गा चाहिँ मेरो फेभरेट जग्गा यहाँनिर। ओके, सो अहिले चाहिँ कोइली जाँदैछु, कोइली होमस्टे। यहाँ मजाको लगाइरहेको छ, तपाईँहरूलाई जहिले पनि देखाउँछु यो मजाको जग्गा चाहिँ। हाम्रो के भन्छ यो टकभर भ्यालीमा चाहिँ त्यस्तै 8वटाहरू छ होला, 6 7वटा, 6 7 8वटा जस्तो छ खासै चाहिँ होमस्टे हो। सो त्यही भएकोले गर्दाखेरि अब सबैजनालाई भेटेकै राम्रो भनेर चाहिँ म चाहिँ अहिले चाहिँ यता आएको। यहीँ हो कोइली होमस्टे, यतै अगाडि नै। सो कोइली चाहिँ यहीँ हो है, देख्न सक्नुहुन्छ हो। हाम्रो गाउँमा चाहिँ मेन चाहिँ कोइली हाम्रो छ, भाटाकुमारमा चाहिँ हाम्रो र उयो छ हो, के भन्छ भास्कर दाहरूको ट्राभलर्स होमस्टे। त्यहाँदेखिको यता चाहिँ तपाईँको कोइली मितमाहरू छ। सो त्यही हो, भयो भने बनाउनुपर्छ यहाँको भ्लग पनि, homestay in Takbar भनेर क्या, त्यस टाइपको कतिवटा होमस्टे छ, टक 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 कभर गरिदियो, so that people coming to Takbar will be able to choose or will be able to see the homestays है अफ टकभर। यहाँको एकजना दा हुनुहुन्छ अरे, मलाई त्यस्तो नाम पनि याद छैन। फुलै फुलेको रहेछ यहाँ, कुन चाहिँ फुल हो कुनै। यस्तो छ यहाँको होमस्टे चाहिँ in Darjeeling, homestays in Darjeeling, homestay in Takbar, homestays in उयो के भन्छ लेबोङहरू भनेर मजा मजा कन्टेन्ट। Let's see, जान त निकै होमस्टेहरू गइसकेको छु जानु, तर पनि यहाँ चाहिँ कोइली चाहिँ। हेलो खोइ ए यता हुन्छ दादा मेन चाहिँ।
ऊ यहीँ छ। ऊ यहाँ चाहिँ मालिक भन्नु न,
हाई दादा, यता चाहिँ ओनर
होइन नेपालीमा मालिक भन्ने, मालिक मालिक
कोइली होमस्टेको मालिक यहाँ चाहिँ, यता चाहिँ दादा
दादा होइन, भोटे दादा।
भोटे दादा, पहिलातिर मेरो भ्लगमा देख्नु भएको होला। ओके, सो दादाको होमस्टे पनि देखाइदिउँ न, मजाको रहेछ इन्टेरियर। तपाईँले डिजाइन गर्नुभएको दादा?
He is the soul.
Main interior designer.
And we are the workers over here.
क्या मजाले बनाउनु भएको रहेछ नि त। दादाको नाम
मेरो देवबर्ण।
देववर्ण है? ए हजुर, इन्टेरियर हजुर त भिन्टेज रहेछ नि त है, लुक चाहिँ मजाको मडी, त्यहाँदेखि टक्कै वाइट, त्यो मजाको बनाउनु भएको रहेछ।
अलिकति रस्टिक खालके छ अलिक रस्टिक थिम छ त्यसै।
ए के हो यिनीहरूको नाम चाहिँ? लु अब चाहिँ जाने हो, मजाको छ यहाँ पनि। लु bye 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 दा, हुन्छ बाई दा, सिया कहिलेतिर।
मलाई त चढ्नु आउँदैन बाइकमा।
अब म एकछिन तल गइकन फुटबल खेलेर लाग्दिन्छु म पनि।
अक्षय त मजा आयो नि त।
मजा आयो नि आज।
कति
हत्तु कन्टिन्यू भएर हत्तु आधी घन्टा।
हजुर दा।
खेल्न हौ यो पछि एक गेम खेल्न, त्यहाँबाट म एकछिन रेस्ट गर्छु, त्यहाँबाट जाउँ। पैसा छैन नि, किन्न तेरोमा हो न। कहाँ हो जिपेमा पैसा छैन नि हौ मेरो। म्याक्स लिमिट मेरो 10,000 त हो।
ए आज चाहिँ कोरा ही कोरा भनेको त्यसो नि हो। गएको सम्झिन त बस है खेल्नु छ। दुई भाइ भइदियो
अँ भयो नि आजको लागि त लामो भयो है।
आजको लागि यति नै। दुई भाइको लागि हाम्रो भ्लगर चाहिँ यहाँ खेल्दैछ है। गोली छुनु पाएको छैन हाम्रो भ्लगरले, गोल पनि हालिदिने हौ।
ल गोल पनि हाल्यो भ्लगरले।
त्यस्तो गोली छोएन भनेको त्यस्तो गोल हालिदिने हौ।
यिनीहरूको के हो गफै बेसी हौ।
नभेटेको है। भयो अरे, खै सबले खोल्यो। भयो भयो भयो। ल केटा हो ल।
खोलिसक्यो लु। अब म त जिम पो जानु छ त हौ, होइन कोच?
निम भएन आज।
हाँ किन हौ?
अल्छी भयो। गलिरहेको छ। अझै खेलौँ भन्दैछ।
गल्नु पऱ्यो यस्तो भइरहेको छ। लु केटाहरू बस ल, गइदियो। को जान्छ मसँग जिम?
म जान्छु ल। यतिको जिम, यतिको बडीले त हुन्छ होला जिम।
हाँ
जुम गरिदिनु न अलिकति जिम। यतिको बडीले हुन्छ।
उसको त जिउ त के हो, ब्रुसली छ त अन्त।
त्यो हड्डी
अम्बो ब्यागको देख्दा त ब्रुसली छ त अन्त। आम्बो के रे ब्रुसली जस्तो छ त अन्त है। यसको पनि खतरा छ, देखाइदे। ए खोइ हौ लु, तिम्रो देखाइदिनु अन्त। हाँ ए केटाहरूको फेरि यस्तो छ नि त लास्टको सिन चाहिँ। हाँ जिम नै हौ, जिम जाने जु, घर पनि पुऱ्याइदिन्छु। Buy one get one free. Gym पनि गराइदिन्छु, घर पनि पुऱ्याइदिन्छु। को जान्छ जिम? जान्छ सुरुपम जिम गर्नु? म त जाँदैछु। अब घुम्ने कामहरू पऱ्यो भने चाहिँ, तर पनि म तपाईँलाई भिडियो पठाइदिन्छु जिम गरेको। जहाँ भए म जिम चाहिँ गर्छु गर्छु। योपालि चाहिँ बेसी मोटाएँ। लु लाग्दै। वान सो आम्बो रात पनि पऱ्यो आज मेरो जिम आउँदाखेरि हो। आज ढिलो हुन्छ होला जिमबाट निस्किँदा न, तर पनि सिधा जिम जाने हो। आज चाहिँ एकछिनबाट भेटौँ होला जिम साइडतिर। एनपी कलेज पनि आइपुग्यो, एनपी स्कुल पनि आइपुगिसकिसक्यो। टक्कै स्कुलको बिल्डिङ। अब चाहिँ जिममा भेटौँ सबैजना। अलराइट, सो अहिले चाहिँ जिम अघि आइपुगेर पनि यता सबजना कोही पनि सक्नु दाखाली हुनुहुन्छ यता। मैले चाहिँ आज मेरो ब्याक छ वर्कआउट, सो ब्याक वर्कआउट गरिसकेँ। त्यहाँदेखि heading towards my home. आजको आज नै अपलोड भएन, फर्स्ट अफ भ्लग पनि हो। गफ गर्दा गर्दा टाइमै लामो भयो। Alright everyone, so आजको भ्लग पनि यति नै थियो। अनि आज गएर दासँग मजाले गफ गरायो भयो। दाले पनि फुल हेर्नुहुँदैछ मेरो भ्लग हो। आज मजाले भन्नुभयो दाले पनि, दा अनि भाउजूलाई पनि thank you so much for watching my vlog. अनि त्यही हो, नेक्स्ट टाइम मजा मजाको यस्तै होमस्टेको भ्लगहरू निकाल्नेछु, यस्तै भन्दामा भनेको कुराहरू गर्नेछु। अन्त thank you for watching my vlogs अनि thank you for supporting. यसरी नै सपोर्ट गर्दै गर्नु। त्यही भन्दा अहिले जिम सकेर मजाले थाकेर एकछिन यता 5-6 वटा अन्डा खाएर त्यहाँदेखि घर जानुपर्छ। Peace out everyone. अहिले चाहिँ मेरो यो चाहिँ प्रोटिन सेक, के भन्छ त्यसलाई, वे प्रोटिन, अन्त 5वटा 6वटा अन्डा, त्यहाँदेखि घर। Bye everyone, stay awesome, bindaas and chokas till the next video. Bye, see you in another video.